लालपुर्जा यहाँ हेर्नुहोस्, तपाईँहरूले फोटो खिचेर लिएर आउनुहोस्।
लालपुर्जा किन लिएर आउँदैन? भएको चिज ल्याउनु पर्दैन, भएको चिज ल्याउनु परेन।
यहाँ कति कति किता नम्बरको कति कति रहेछ यहाँ हेर्नुहोस् है।
यही तिरोले को को पालेको छ?
लालपुर्जा हेर्नुहोस्, तिरो रसिद हेर्नुहोस्।
पुलिस आर्मीले पालेको छ, पालेन।
त्यसै यहाँ त्यसै बसे होइन, कब्जा गरेर कति सालदेखि बसेको, कति पैसा तिरेर किनेको।
कहिले कहिले खोलाले दुःख दिने हामीलाई, कहिले चाहिँ सुकुम्बासी भनेर दुःख दिने, कहिले बिना लालपुर्जा दुःख दिने, सबै कानुन हातमा लिएर यिनीहरू कुते सरकार हो यो।
दुईटा छ, दुईटा छ।
सोच गर्नु नगर्ने, नबुझिकन कागज भने भट्टभट्टि भत्काउनु त मान्छे बसिरहेको छ,
होइन, हामीले तपाईँ सुन्नु,
फोन नम्बर छ वडामा, वडामा फोन नम्बर छ, फोन नम्बर गर्नु पर्यो हामीलाई।
कहाँ भत्काउने? यो तपाईँले भत्काउने भन्नु न त, कस्तो कुरा गरेको?
वडामा फोन नम्बर हुन्छ, नाम छ त्यहाँ, नाम वडा हेर्नु, हेर्नु पर्यो, फोन गर्नु पर्यो।
होइन, तपाईँले त यो भत्काउनु कागजमा चाहिँदैन भन्नु पऱ्यो नि त।
मैले भनिसकेँ नि त, तपाईँको हेरेर सबै हेरेर हामी छलफल गर्छौँ।
होइन, मुख्य मान्छेको पूर्जा हेर्नुहोस्, नक्सा हेर्नु, अनि तपाईँहरूले झन्डा लगाएर कहीँ लैजानुहोस्।
सबै हेरेको
अनि यो त तपाईँले भत्का भने त भत्का भने यस्तो भत्काउँदैन,
त्यो कानुन हातमा लिएर चाहिँ यो गर्नु पाइँदैन। एउटा सरकार छैन, बिना सरकारको यो गर्नु पाउँदैन।
यस्तो तरिकाले हुँदैन। यो तरिकाले भत्कायो
सरकार छैन भने जे पायो गर्नु पाउँदैन।
होइन, पहिला पूर्जा हेर्नु, रसिद
भत्काउने कानुन हातमा लिएर हिँड्ने
वडामा जाने, किन जाने वडामा?
वडामा आसिन गयो, हामीले डेक्लेरेसन गरिसकेको छ।
त्यतिखेर यो सरकारको भर छैन, हामी
अनि यस्तो तरिकाले हुन्छ?
पूर्जा हेर्नु, यहाँ
कोही पनि छैन भने हेर्नु पाउँदैन।
अब मान्छे बसेको नम्बरी जग्गामा
नक्सा हेर्नु, त्यसै सुकुम्बासी बस्या हो।
तिरो खाने बेला मजाले तिरो खाने, दुई हात थापेर हामीले
बनाएर अनि भत्काउनु
के हो यो दादागिरी हो यहाँ?
पाल्ने।
यो राज्यमा नियम कानुन छैन, नियम कानुन छैन। सबैजना चाहिँ के, सबैजना त्यस्तै मात्रै हुन्छ?
अनि यो कागज हुँदा हुँदा तपाईँले किन यो भत्ता भत्काउनु त?
होइन, यो त तपाईँको नक्सा पास छैन।
यहाँको नक्सा पास गर्नु न, अहिले नक्सा पास गर्ने नक्सा नि त दिनु पर्ने। सबै नगरपालिकाले दिएको छ। यो महानगरपालिकाले किन अहिलेसम्म नक्सा पास
अनि यस्तो तरिकाले हुन्छ?
धेरै हल्ला नगर्नु, उता जानु, सकियो।
रोकिया छ? हल्लाको कुरो होइन, तपाईँ पनि मानव त हो।
बुझ्नु पऱ्यो नि त हजुर, बुझेर गर्नु न, तपाईँले बुझेर गर्नु पऱ्यो सर।
एउटा नगरपालिकाको मान्छे यसो भयो भने
अब यो भत्काउने भन्छ
हामी
त्यो त्यो यहाँ लिन सबैजनालाई यस्तो हुन्छ।
गुरुहरू सिधा छ, गुरुहरू सिधा छ, गुरुलाई जे गर्नु यो सुकुम्बासी पनि ठुल्ठुलोले गरेर हाल्नु सक्छ? सक्यो हिजो अस्ति टेकुलो हाल्नु सक्यो? यो दुई चार घरले हेपेर भनेको, हेपेर भत्काएको।
वडा अध्यक्ष अनि भन्नुपर्छ नि त, यहाँको त वडा अध्यक्ष, यहाँको जनप्रतिनिधि, यहाँको अभिभावक, उहाँहरूले भन्नु पर्यो कि तपाईँहरूको यस्तो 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 ल लखट अथवा जा
ठुल्ठुलोले भत्काउँदा आउन, पहिले ठुलोलाई डाल अनि सानोलाई डाल।
मान्छे नभए भत्काइसकेको थियो, हानिसकेको थियो हाम्रो।
तपाईँहरूको व्यवस्था गर भन्नुपर्छ। मान्छे बिरामी हुन्छ, कस्तो कस्तो मान्छे बस्या हुन्छ, आउने ढ्याम ढ्याम लगाइदिने।
सूचना थिएन हाम्रो, सूचना थिएन। अनि
अहिले यहीँ पनि अब थाहा छैन, मेरो आफ्नै हिसाबले गरिरहेछ। यहाँ हेर्नुहोस्, म नि धोबी खोला कोरिडोरको योजनाको चाहिँ यहाँको अध्यक्ष हो। यो मन परिकन यहाँ कति कला छ सबै कुरा पहिला हेर्ने, अनि त्यसपछि फर्ती रहेछ भने त हामी पनि त जान्छ नि कानुनी कारबाहीमा।
खुट्टा भाँच्छ। अहिले दुई दिन खान पाएर लाउनु पाएन भने खुर्नी लाउनु पर्दैन।
ल हामी पनि त नियम कानुन त मान्छ नि त।
तिनीहरू भत्काइसकेको अहिले, भत्काइसकेको थियो क्या?
भत्कायो त
यो त भत्काइसकेको हाम्रो त मान्छे नभए त मान्छे झर त्यो हान्नु पर्यो भन्छ त। अनि
तिनीहरूको बाउको सम्पत्ति हो, थोपा थोपा पसिना चुहाएर कमाएको सम्पत्ति हो। त्यसको बाउले जोडिदिएको सम्पत्ति हो यो, त्यसको बाउको सम्पत्ति हो, त्यसको बाजेको सम्पत्ति हो। थोपा थोपा पसिना चुहाएर जोडेको सम्पत्ति हो, त्यसको बाउको सम्पत्ति हो।
एक रुपियाँ भयो नि हालेर किनेको सम्पत्ति हो नि।
भत्काउनु जाँदा कस्तो हुँदो रहेछ त्यसलाई छाती।
एक रुपियाँ भयो नि हालेर किनेको। सामान पूर्जा लिनु जाँदा जाँदा किन भत्काउनु पर्यो त? होइन, हानिसकेको थियो दिदी, घर भत्काइसकेको थियो।
जसको बाउले जोडेको त्यसको बाउको घर कस्तो हुँदो रहेछ है थाहा हुन्छ।
मान्छे भत्काइसकेको थियो यहाँ अहिले। मान्छे झर्छ भन्छ त।
छाती फुटेर आएको छ।
यिनीहरूलाई थाहा छैन तिनीहरूको यो नक्सा के छ भने यिनीहरूले सूचना केही छैन हामीलाई फेरि है। यिनीहरूलाई के थाहा छैन, यहाँ नक्सा छ भने यिनीहरूको यो खालीमा बनाएको रहेछ भने यिनीहरूले जोसपोस लगाएको हुने।
गर्न सकिँदैन। गुरु खोला सोझो छ भने हेरेको
यहाँ हान्ने हो ढुङ्गाले बाबु हान्ने। तिमीहरू युवा मान्छे त्यसो छोड्ने नै होइन। आमामा, नक्सा छैन भनेर मान्छे नभए त घरै भत्काइदिने रहेछ।
त्यत्तिकै हेर्छ।
घरमा मान्छे नभए घरै भत्काइदिने आज।
खाने बेला गुखा चाहिँ खान्छ तिरो, अहिले त्यही तिरो खाने मान्छे भत्काउन आउने।
जाँदा जाँदा एकछिनमा मान्छे झर हानिदिनु पर्यो भन्छ त। अनि मान्छे झर हानिदिनु पर्यो भन्छ त। अनि नक्सा लाल भन्छ, सबै छ, जग्गा घरको सबै छ, मान्छे झर हानिदिन्छु भन्छ, धन्नै भर्केर मान्छे नभए हानिदिन्थ्यो आज।
हजुरहरूले गर्न केही सक्नुहुन्न होइन?
एकदम पत्रकार भएको के काम लाग्यो?
नक्सा बिना किन यसो गरे त?
नक्सा लिएर आउनु, पूर्जा लिएर आउनु, त्यतिकै सूचना बिना गर्न पाइँदैन।
तिरो तिरिरहेको छ, त्यही तिरोले तपाईँहरूको ज्यान पालिरहेको छ। अहिले भत्काउन आउने सूचना चाहियो नि एक महिनाको, नत्र भने राम्रो हुँदैन।
हामीले सामान साह्रो छैन,
खाने बेला गुखा चाहिँ खाने, तिमीहरू तल खाने होइन, पूर्जा हेरेर जानुपर्छ, पूर्जा हेरेर जानुपर्छ, पूर्जा हेरेर जानुपर्छ। होइन भने हामी त्यसरी छोड्दैनौँ। तपाईँहरू यो कसले तिरोले बाँचेछ तपाईँहरू? वडा बोलाउने तिरोले बाँचेछ तिमीहरू। मान्छे तिरो पनि खाने, घर पनि भत्काउन आउने।
मान्छे बसिरहेको छ, नम्बर जग्गा भत्काउनु पाउँछ त।
दिनुपर्छ 35 दिन सूचना।
कसले भन्यो त्यो यहाँ?
बलमेचो गर्न पाइन्छ, बलमेचो होइन नि यो त बलमेचै हो। तिमीहरू हातमा प्रमाण छ भने के भने दोचर नचाहिने, यो दोचर हामीले देखाएको छैन।
म वेट गर्छु, हेर्छु भने।
नक्सा अनुसार हेर्नु न हजुरले।
बिना प्रमाण किन आयो? किन तपाईँको कसले यो तिनीहरूले पाले होइन? हजुर त्यही हो, हामीले
त्यस्तो छ होइन, त्यस्तो सबै
त्यसको पुरा तिर आएको छ,
तिर छ, नापी नक्सा छ। अनि नक्सा हेरेर
वडा जानु होला, वडा जानु होला।
सबै। अनि त्यो मेसै किन
सबैजना मिलेर जानुपर्छ त्यहाँ।
सामान त झिक्नु पाउनु नि त है।
त्यही त, सामान हेर
नानी यसो
मान्छे आइ परान जानु त्यसो मान्छेलाई आतङ्क बुढाबुढी छ, बालबच्चा छ,
हेर्नु त,
किताब कता हो?
अनि यस्तो त।